डुवर्सेली गोर्खा पहिचान र अधिकारका लागि एकजुट हुन डीजीएसएमको आह्वान। डुवर्स गोर्खा सङ्घर्ष मोर्चा डीजीएसएमले डुवर्स क्षेत्रभरिका सम्पूर्ण गोर्खा दिदीबहिनी तथा दाजुभाइहरूलाई समुदायको हकहित, पहिचान संरक्षण र सुरक्षित भविष्य निर्माणका लागि एकजुट भई साझा अभियानमा सक्रिय सहभागिता जनाउन सशक्त आह्वान गरेको छ। ओदलाबारी स्थित गोर्खा भवनमा आइतबार सम्पन्न डीजीएसएमको कार्यकारिणी समिति बैठकले संगठनको रणनीतिक दिशा, भावी कार्यक्रम तथा डुवर्सेली गोर्खा पहिचान संरक्षणका दीर्घकालीन अभियानबारे गहन विचार विमर्श गर्दै एकताको बाटोमा अघि बढ्ने प्रतिबद्धता दोहोर्याएको हो। मोर्चाका अनुसार बैठक दृढ राजनीतिक सामाजिक संकल्पसहित सफलतापूर्वक सम्पन्न भएको छ। पश्चिम डुवर्सदेखि मध्य डुवर्ससम्मका प्रतिनिधिहरूको उल्लेखनीय उपस्थितिले डीजीएसएम प्रतिको जनविश्वास र व्यापक जनसमर्थन निरन्तर सुदृढ हुँदै गएको सङ्केत गरेको बताइएको छ। सहभागीहरूबाट प्राप्त सुझाव, योजनागत प्रस्तुति र उच्च राजनीतिक सजगताले आगामी दिनमा डुवर्सेली गोर्खा अधिकारका सवाललाई अझ सशक्त, सङ्गठित र प्रभावकारी ढङ्गले उठाउने निष्कर्ष बैठकले निकालेको छ। स्मरणीय छ, डुवर्स गोर्खा सङ्घर्ष मोर्चा डीजीएसएमको स्थापना 17 सेप्टेम्बर 2025 विश्वकर्मा पूजाको पावन अवसरमा गरिएको थियो। स्थापना क्षणदेखि नै डीजीएसएमले डुवर्सेली गोर्खाहरूको पहिचान संरक्षण, हक अधिकार सुनिश्चितता, समान सम्मान, अस्तित्व सुरक्षा तथा भावी पुस्ताको सुरक्षित भविष्य निर्माण गर्ने अठोटसहित आफ्नो सङ्घर्ष अघि बढाउँदै आएको छ। मोर्चाले आफू कुनै पनि राजनीतिक दलको अधीनमा नरही स्वतन्त्र, निष्पक्ष र शुद्ध सामाजिक आन्दोलन भएको स्पष्ट पारेको छ। डीजीएसएमले राजनीतिक सचेतना अभिवृद्धि, सामाजिक सङ्गठन सुदृढीकरण, सांस्कृतिक पहिचान संरक्षण, न्यायिक अधिकार र समान अवसर सुनिश्चित गर्ने उद्देश्यलाई आफ्नो अभियानको केन्द्रमा राखेको जनाएको छ। समाजलाई विभाजन होइन, एकताको शक्तिमा उभ्याउने लक्ष्यसहित मोर्चा निरन्तर सक्रिय रहेको बताइएको छ। आइतबारको बैठकले सङ्गठनको संरचना विस्तार र शाखा विस्तार अभियान तीव्र पारिने, जनस्तरमा पहुँच अभिवृद्धि तथा जागरण कार्यक्रमहरू नियमित सञ्चालन गरिने, युवा, महिला र किसान केन्द्रित विशेष अभियान मार्फत जनसहभागिता सुदृढ गरिने, गोर्खा पहिचान संरक्षण सम्बन्धी मुद्दाहरूमा आवश्यक कानुनी र नीतिगत पहल अघि बढाइने, डुवर्सेली गोर्खा समाजलाई एकताबद्ध सामाजिक आन्दोलनतर्फ मोड्ने ठोस कार्ययोजना लागू गरिने लगायतका प्रमुख निष्कर्ष तथा दिशानिर्देशहरू सार्वजनिक गरेको छ।
भएको छ, राजनीतिक तौरमा पनि अन्याय भएको छ, अवहेलना भएको छ, सामाजिक क्षेत्रमा पनि हामीलाई अवहेलना भएको छ, हामीलाई माथि उठ्नु दिँदैन। हामीले माग पुरा गर्दाखेरि सिर्फ पार्टीको कुराहरू मात्रै पुरा हुन्छ, तर हामीलाई पुरा हुँदैन। हाम्रो जातिको धेरै असुविधाहरू यो डुवर्समा छ। दार्जिलिङले त डुवर्सको बलिदान र डुवर्सको योगदानमा दार्जिलिङले गरी खाएर कमाएर खाँदैछ, मोज मस्ती गर्दैछ, तर डुवर्सको गोर्खाहरू अहिलेसम्म एउटा केस लड्ने हकिकत छैन। 86मा लागेको होइन, किनभने त्यो सब हाम्रो अनेकता एकता नभएको कारणले गर्दाखेरि। किन भन्दाखेरि हामी त्यो बुझ्नमा त्यो कठिन समस्याहरू, त्यो चालहरू बुझ्न नसकेर चाहिँ आज हामी यसरी अवहेलित भएको। बारम्बार हामीले डुवर्सलाई बलिको बोका बनाएको हो कि होइन? हामीले साथ दिएको हो कि?